नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयवस्तुतिर तपाईँहरूलाई लिएर जान चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी फुटको सङ्घारमा पूर्व राजा ज्ञानेन्द्र शाहको प्रस्तावलाई पार्टी अध्यक्ष राजेन्द्र रिग्देलले नमानिसकेपछि पार्टीभित्र भाड भैलो र धवल शमशेर जबरालाई ज्ञानेन्द्र शाहले निर्देशन दिनुभएको छ, अब पार्टी फुटाउनुहोस्। के होला? रविन्द्र मिश्रले पनि धवल शमशेरलाई साथ दिने। अब धवल शमशेरको पक्षमा को को जाँदैछन् त राप्रपाबाट, त्यो हेर्न बाँकी छ। तर आन्दोलन दुईतिर छ। नवराज सुवेदीको नेतृत्वको आन्दोलनको कुरा गर्दाखेरि धवल शमशेर त्यसको खम्बा हुनुहुन्छ, त्यसको सूत्रधार हुनुहुन्छ। अनि राजेन्द्र रिग्देलले नेतृत्व गर्ने आन्दोलनको खम्बाको ज्ञानेन्द्र शाही। अब के होला? हाम्रो देशमा राजावादीहरू सलबलाएका छन्, उनीहरू आन्दोलन गर्ने मुडमा छन्, तर त्यो आन्दोलन सफल होला? हाम्रो देशमा धेरै आन्दोलन भयो 7 सालदेखि अहिलेसम्म। व्यवस्था परिवर्तनको आन्दोलन धेरै गाह्रो हुन्छ, कठिन हुन्छ। प्रजातन्त्र आयो देशमा, लोकतन्त्र आयो, गणतन्त्र आयो, धेरै मान्छे शहीद भए, धेरैले बलिदानी दिए, देशमा धेरै नेता जेल गए र प्रधानमन्त्री केपी शर्मा ओली पनि प्रजातन्त्रको लागि 14 वर्ष जेल बस्नुभयो। अनि राष्ट्रपति रामचन्द्र पौडेल पनि 15 वर्ष जेल बस्नुभयो प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि। अब के होला देशमा? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र चैत्र 15 गते राजावादीहरूले घोषणा गरेका छन्, हामी सडकमा जान्छौँ, आन्दोलनको आँधी बेरी ल्याउँछौँ। त्यो सम्भव होला? जनताले साथ देला? र दुर्गा प्रसाईको नेतृत्वमा हुने आन्दोलनमा को को जाला? नवराज सुवेदीको नेतृत्वमा हुने आन्दोलनमा को को जाला? राजेन्द्र रिग्देलको नेतृत्वमा हुने आन्दोलनमा को को जाला? आजको कार्यक्रममा हामी यसबारेमा नयाँ सूचना दिन चाहन्छौँ। कमल थापा म हुनुहुन्छ, तर आज देशको सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति कटाक्ष गर्नुभएको छ, आक्रमण रूपमा उहाँ आउनुभएको छ र उहाँले भन्नुभएको छ, पूर्व राजा ज्ञानेन्द्र शाहले राजा बन्ने सपना नदेखे हुन्छ, उहाँ राजा बन्न नालायक हुनुहुन्छ, योग्य हुनुहुन्न। र आज शेरबहादुर देउवाको अभिव्यक्ति आइसकेपछि राजनीति तरङ्गित भएको छ र उहाँले त आज खुलेरै भनिदिनु भयो, शेरबहादुर देउवाले राष्ट्रिय प्रजातन्त्र पार्टीको सभापति बनेर राजनीतिमा आउनुहोस् भनेर सुझाव दिनुभयो। लोकतन्त्र मास्ने सपना नदेख्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई काङ्ग्रेस सभापतिको चेतावनी। आजको कार्यक्रममा हामी यसबारेमा नयाँ कुरा दिन चाहन्छौँ। आज काङ्ग्रेसले कडा रूपमा आफूलाई प्रस्तुत गरेको छ, व्यवस्थाको पक्षमा कङ्ग्रेस खुलेर आएको छ र कङ्ग्रेसले भनेको छ लोकतन्त्रको विकल्प कसैले पनि दिन सक्दैन, लोकतन्त्रको विकल्प भनेको लोकतन्त्रै हो, राज संस्था हुनै सक्दैन भन्ने कङ्ग्रेसको भनाइ छ। कङ्ग्रेस बागमती प्रदेशले आयोजना गरेको कार्यक्रममा शेरबहादुर देउवाले के के भन्नुभयो? शेरबहादुर देउवा दुई पटक पूर्व राजा ज्ञानेन्द्र शाहले नै बर्खास्त गरेको असक्षम भनेको व्यक्ति हो। हाम्रो देशमा 2059 साल र 2061 साल दुई पटक राजाले प्रधानमन्त्री बनाए, दुई पटकै पूर्व राजा ज्ञानेन्द्र शाहले बर्खास्त गरे, हटाए, असक्षम भने। यसबारेमा हामी तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। अहिले आएर पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिर जान थाल्नु भएको छ, धर्मकर्ममा उहाँ अब जनताको बिचमा धार्मिक कार्यक्रम लिएर जान थाल्नु भएको छ। हिजो आज उहाँ लगातार धर्ममा मनोकामना पुग्नुभयो, गोर्खा पुग्नुभयो, उहाँले जसरी आज पूजा आजा गर्नुभयो गोर्खालीको, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त देशमा अब के होला? र काङ्ग्रेसले भनेको छ गणतन्त्रको विकल्प छैन र काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकको निष्कर्ष छ अहिले गणतान्त्रिक मोर्चा आवश्यक छैन। काङ्ग्रेस भन्छ जनता सांसद वर्तमान व्यवस्थाको पक्षमा रहेकोले राजावादीको प्रदर्शनबाट डराउनु पर्दैन, आत्तिनु पर्दैन, नेपाली कङ्ग्रेसको भनाइ। अब काङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा भोलि देशका तीनजना नेताहरू एकै ठाउँमा बसेर गणतन्त्रमाथि राज संस्थाका पक्षधरहरूले जसरी आक्रमण गरिरहेका छन् त्यसको चाहिँ चिरफार गर्ने, एकताबद्ध भएर जाने, सहकार्य गर्ने। केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड भोलि एकै ठाउँमा बसेर छलफल गर्दै हुनुहुन्छ। तीन दलका शीर्ष नेताहरूको भेटवार्ता हुँदैछ। भोलिको बैठकमा के के होला र भोलिको बैठकमा महत्त्वपूर्ण कुराकानी हुँदैछ। तीनजना नेताहरू यतिखेर एकै ठाउँमा उभिएर देशमा व्यवस्थामाथि भएको आक्रमणको अब डटेर सामना गर्ने, प्रतिवाद गर्ने, प्रतिकार गर्ने र 15 गते समाजवादी मोर्चाले आयोजना गरेको कार्यक्रममा काङ्ग्रेस र एमाले पनि साथ दिने। आजको कार्यक्रममा हामी यसबारेमा तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। अनि देशको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि पनि छलफल गर्ने र भोलि प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा एउटा सहमति पनि बन्दैछ। राष्ट्रिय सहमतिको सरकारको खाका पनि तयार हुन सक्छ। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। त्यसैले जनताहरू खुसी छैनन्, सरकारले डेलिभरी दिन सकेको छैन, मन्त्रीहरूको काम कारबाही ठिक ढङ्गले अगाडि बढेको छैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ र नयाँ विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त? आज हामी हाम्रो देशको राजनीतिक घटनाक्रम अब कसरी अगाडि बढ्दैछ र देशमा अब के होला? एमाले महासचिव शङ्कर पोखरेलको भनाइ छ, अब राजावादीहरूले चलखेल नगरे हुन्छ। राजावादीहरूप्रति उहाँले कटाक्ष गर्नुभएको छ र उहाँले भन्नुभएको छ हाम्रो देशमा राज संस्था फर्कँदैन, त्यो दिवा सपना हो भनेर उहाँले आज चेतावनी पनि दिनुभएको छ। अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त? र बिजुलीको कुरा गर्दाखेरि, लोड सेडिङको कुरा गर्दाखेरि भारतले बिजुली दिएन भने अहिले पनि लोड सेडिङ बेहोर्नु पर्ने अवस्था आउन सक्छ। शङ्कर पोखरेलको भनाइ 3000 मेगावाट उत्पादन मात्र हामीले अहिलेसम्म गरेछौँ देशमा बिजुली 3000 मेगावाट मात्रै। किन हामीले धेरै बिजुली उत्पादन गर्न सकेनौँ? हामी कहाँ चुक्यौँ? ऊर्जा मन्त्री दीपक खड्काको भनाइ छ ऊर्जा क्रान्ति गर्ने देशमा अब 10 वर्षमा 28,500 बिजुली उत्पादन गर्ने भारतले बङ्गलादेशलाई बेच्ने त्यो उहाँको प्रस्ताव कार्यान्वयन होला। र भोलिको मन्त्रीपरिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउँदैछ भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। त्यो सम्भव होला? मन्त्रीपरिषदमा प्रस्ताव छ, प्रधानमन्त्रीले हटाउनु पर्छ भनेर भनिरहँदाखेरि अहिलेसम्म निर्णय भएको छैन। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी बालेन शाहको कुरा गर्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलले तलब नखाएको 4 महिना भयो अनि शिक्षकहरूले पनि तलब खान पाएका छैनन्। 4 महिनादेखि शिक्षकहरूले किन तलब पाएनन्? के कारणले? कार्यपालिकाको बैठकमा के के भयो? वडाध्यक्षहरूले पनि त्यहाँ आज हङ्गामा गरे, उनीहरूले आफ्ना समस्याहरू देखाए र प्रमुख कार्यकारी अधिकृत नहुँदाखेरि 3 महिनादेखि कार्यपालिकाको बैठक बस्न सकेको छैन। बालेन शाहले किन राम्रोसँग काठमाडौँ महानगरपालिकालाई हाँक्न सक्नु भएन र शिक्षकहरूको तलब 4 महिना यता रोकिँदाखेरि पनि किन सरकार गम्भीर भएन? सरकारले पनि साथ दिनु पर्दैन? आज हामी धेरै कुरा गर्न चाहँदैनौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सहरी विकास मन्त्री प्रकाशमान सिंहमाथि उठाए प्रश्न र उनले भने उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले असहयोग गरेको कुरा उनले बताएका छन्। साँच्चै मन्त्रीले असहयोग गर्नुभएको हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अहिलेको अवस्थामा देशमा भइरहेको समस्या, महानगरपालिकाको समस्या के के छ त? उपप्रधानमन्त्री र मेयरको बिचमा पनि वाक्युद्ध सुरु भएको छ र आज हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। केही समयको विश्रामपछि